विगत 26 वर्षदेखि बन्द रहेको हेटौडा कपडा उद्योगका तानहरू फेरि खटखट आवाज निकाल्दै कपडा बुन्न थालेका छन्। वर्षौंदेखि खिया लागेर कुरूप बनेका मेसिनहरूमा अहिले रङ्गीचङ्गी मसिना धागो दौडिन थालेका छन्। कुनै समय सुनसान बनेको उद्योग परिसरमा फेरि मेसिनको आवाज गुन्जिएको छ, जहाँ विभिन्न रङका कपडा बुन्ने परीक्षण भइरहेको छ। विगत 2 महिनादेखि नेपाली सेनाको टोली र वरिष्ठ मेकानिकलको टोली मेसिन मर्मतमा व्यस्त छ। उद्योगमा रहेका 488वटा लुममध्ये हालसम्म 10वटा लुम मर्मत गरेर कपडा उत्पादन सुरु गरिएको छ। बाँकी लुमहरू पनि मर्मत गरेर सञ्चालनमा ल्याउने तयारी भइरहेको सेनाको भनाइ छ। लामो समयदेखि प्रयोगविहीन रहेका मेसिनहरू मर्मत गरेर चलाउनु आफैमा चुनौतीपूर्ण काम हो। अहिले खिया लागेका पाटपूर्जा फेर्नेदेखि विद्युत प्रणाली र मेसिनको प्राविधिक परीक्षणसम्मको काम भइरहेको छ। 10वटा लुम मर्मत गरी सञ्चालनमा ल्याइएको र बाँकी मेसिन पनि पूर्णरूपमा नबिग्रिएको प्राविधिकहरू बताउँछन्। आवश्यक स्रोत, साधन र समय उपलब्ध गराएर सरकारले चासो दिने हो भने उद्योगमा रहेका सबै लुम सञ्चालनमा ल्याउन सकिने उनीहरूको विश्वास छ।
अहिले हाम्रो चाहिँ नि चलिरहेछ यहाँ चाहिँ नि 10वटा मेसिनमा बिम छ, कपडा निक्लिँदैछ। अब त्यो अनुसारले अब सरकारले बढाउँदै जाने भयो भने बढ्दै जान्छ।
चीन सरकारको सहयोगमा 2032 सालमा स्थापना गरिएको हेटौडा कपडा उद्योगले 2035 सालबाट औपचारिक रूपमा उत्पादन सुरु गरेको हो। सरकारको पूर्ण स्वामित्वमा रहेको हेटौडा कपडा उद्योग पूर्ण क्षमतामा सञ्चालन हुँदा दैनिक 36,000 मिटर कपडा उत्पादन गर्न सक्ने क्षमता थियो। धागो उत्पादन गर्ने बाहेक कपडा बुन्ने लुमहरू मात्रै मर्मत गरेर सञ्चालनमा ल्याउन सके उद्योगमा 150 जनाले प्रत्यक्ष रोजगारी पाउने स्थानीय रामकृष्ण खड्की बताउँछन्। हेटौडा कपडा उद्योग सञ्चालनमा रहँदा लामो समय काम गरेका खड्की अहिले भने आफूले वर्षौं काम गरेको यही उद्योगका पुराना मेसिन मर्मतमा जुटिरहेका छन्।
म लगभग यहाँ 150 जना चाहिँ मात्रै काम रोजगार पाउँछ। यो एउटा चल्यो भने अब अरू त अब लेबर सेबरहरू होइन, त्यो त छुट्टै कुरा हो। काम गर्ने मान्छेले चाहिँ यतिजनाले पाउँछ कि यहाँ एक सिपमा है, फेरि एक सिपमा 70 जनाले काम पाउँछ। अब दोस्रो सिप चल्यो भने त 70 दुना 140 भयो, 3 सिप चल्यो भने त्योभन्दा बढी नै भयो।
2057 साल फागुन 1 गतेदेखि हेटौडा कपडा उद्योग पूर्ण रूपमा बन्द भएको थियो। बन्द भएका उद्योगहरू सञ्चालन गर्न भन्दै वर्तमान सरकार कसिएको छ। पुराना मेसिनको परीक्षण र परीक्षण उत्पादनका लागि हालसम्म 33 लाख रुपैयाँ मात्रै खर्च भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको दावी छ। शनिबार बिहानै उद्योगको परीक्षण उत्पादनको अनुगमन गर्न आइपुगेकी उद्योग मन्त्री गौरी कुमारी यादवले थोरै बजेटले ठूलो नतिजा निकाल्न सकिएको बताइन्।
त्यही त, अब तपाईँहरू पनि सही सूचना दिइदिनुहोस् के तपाईँ आफ्नै आँखाले देख्नुभयो कसरी हामी सञ्चालन गरिरहेको छु, कति कम पैसामा पनि गरिरहेको छु। योभन्दा पहिलाको बाबुराम भट्टराईजीको पालामा 9 करोड रुपियाँ निकासा गर्नुभएको थियो, त्यो चाहिँ खालि यो उसमै खर्च भयो, प्रशासनिकै उसमा खर्च भयो। तर आज हामी 33 लाख रुपियाँमा 20वटा लुम चाहिँ बनाइसकेँ।
एक सिफ्टबाट सुरु भएको हेटौडा कपडा उद्योग 2039 सालदेखि 3 सिफ्टमा सञ्चालन हुँदै वार्षिक 1 करोड 10 लाख मिटर कपडा उत्पादन गर्ने क्षमतामा पुगेको थियो। तर बढ्दो राजनीतिक हस्तक्षेप, कर्मचारी आन्दोलन र कमजोर व्यवस्थापनका कारण उद्योग घाटामा जान थाल्यो। अन्तत 2057 साल फागुन 1 गतेदेखि उद्योग पूर्ण रूपमा बन्द भयो। त्यसपछि पटक पटक पुनः सञ्चालनको प्रयास भए पनि सफल हुन सकेन। अहिले भने 26 वर्षपछि 10वटा लुम मर्मत गरेर परीक्षण उत्पादन सुरु गरिएको छ। कपडा उद्योगको हालको संरचना 165 रोपनी क्षेत्रफलमा रहेको छ। हाल यस उद्योग औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको स्वामित्वमा रहेको छ भने उद्योग परिसरमा सशस्त्र प्रहरी बलको क्याम्प खडा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।